बायोप्सी निकाल्न अस्पताल आएकी थिइन् सम्झना। मुटुरोग भन्दै फैलाउँदै भरतपुर अस्पतालले तार्यो। 13 घण्टापछि प्रहरी बल लगाएर मृत घोषणा गर्यो। परिवारमा चल्यो रुवाबासी। गैडाकोटकी सम्झना ढकाल काफ्लेको पाठे घरमा मासु पलाएको थियो। बायोप्सी निकाल्न भरतपुर अस्पतालमा आएकी थिइन्। उनलाई एनेस्थेसिया रुममा लगियो। त्यहाँबाट उनी जीवित फर्किन सकेनन्। बिहान 9 बजे भित्र छिरेकी सम्झनाको मृत्युको खबर राति 10:30 बजे परिवारलाई दिएको थियो। त्यही पनि अस्पताल परिसरमा सुरक्षारत प्रहरी तैनात गरेर अस्पतालको लापरवाहीकै कारण 39 वर्षीय सम्झनाले ज्यान गुमाएको भन्दै अहिले परिवारले न्याय खोजिरहेको छ। के थियो त सम्झनाको समस्या? किन अस्पतालले घन्टौसम्म पनि लुकायो? किन समयमै जानकारी गराउन सकेन? एनेस्थेसिया गर्ने को थिए? मृत्युको खबर दिनुभन्दा पहिला किन अस्पतालले प्रहरी बल प्रयोग गर्नु पर्यो? सम्झनाको मृत्युलाई मुटुको रोग भएको भन्दै किन भरम फैलायो अस्पतालले? बिस्तारै हामी बताउनेछौँ। सम्झना ढकाल काफ्ले गैडाकोट नगरपालिका वडा नम्बर 5 ओम शान्ति मार्गकी हुन्। चितवन स्थित भरतपुर महानगरपालिका वडा नम्बर 12 मुनाल चोकमा उनको कर्म घर छ। आजभन्दा एक हप्ता अगाडि उनी भरतपुर अस्पतालमा आएकी थिइन्। पाठेघरको समस्या लिएर आएकी उनलाई अस्पतालले भेट्ने तालिका दिएर घर फर्काए। भरतपुर अस्पतालमै उपचार गराउनु पर्ने उनलाई बाध्यता पनि थिएन। गैडाकोटमै सुविधा सम्पन्न अस्पताल पनि थियो। तर मंगलबार उनलाई भरतपुर अस्पतालमा भर्ना गरियो। बिहान 9 बजे राम्रै अस्पतालमा छिरेकी सम्झना राति 10:30 बजे उनको मृत्युको खबर आयो। त्यसपछि अस्पताल परिसरमा खैला बैला भयो। अहिले परिवारले समिति गठन गरिसकेपछि सब बुझेको छ। पाठेघरमा पलाएको मासुको बायोप्सी गर्न भरतपुर अस्पतालमा आएकी नवलपुरको गैडाकोट नगरपालिका वडा नम्बर 5 की 39 वर्षीय सम्झना काफ्लेको मंगलबार राति मृत्यु भएको घटनाले बुधबार निकै बेरसम्म भरतपुर अस्पतालमा खैला बैला भएको थियो। भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार काफ्ले सोमबार पाठेघरको मासुको चेक जाँचको लागि बायोप्सी गर्न भरतपुर अस्पतालमा भर्ना भएकी थिइन्। मंगलबार सामान्य शल्यक्रिया गर्ने भनिए पनि एनेस्थेसिया लगाएपछि नै उनको मुटुमा समस्या देखियो। राति बायोप्सीका लागि दूरबीन मार्फत काम सुरु गर्न लाग्दा नै उनको मृत्यु भएको डाक्टर पौडेलले बताएका छन्। त्यसपछि चिकित्सकको लापरवाहीकै कारण सम्झनाको मृत्यु भएको भन्दै आफन्तले आरोप लगाए। उनीहरूले सब बुझ्न समेत मानेनन्। त्यसपछि घटनाको छानबिन गर्न समिति गठन गरिएको चितवनका सिडिओ इन्द्रदेव यादवले जानकारी दिएका छन्। सिडिओ यादवकै अध्यक्षतामा बसेको बैठकले भरतपुर अस्पतालमा सिनियर डाक्टर प्रकाश खटेराको संयोजनमा 9 सदस्यीय सर्वपक्षीय छानबिन समिति गठन गरेको छ। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउनेछ। छानबिनमा गृह मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल मेडिकल काउन्सिललाई पनि अनुरोध गर्ने निर्देशन बैठकले गरेको छ। समिति गठन भइसकेपछि मृतकका आफन्तजनहरूले सब बुझेको जनाएको छ। सम्झनाका एक छोरा र एक छोरीहरू छन्। बायोप्सी निकाल्नको लागि उपचार गर्न 9 बजे अस्पताल छिरेकी थिइन्, तर राति 10:30 बजे उनलाई मृत घोषणा गरिदियो। त्यही पनि प्रहरी परिसरको बल लगाएर।